नेकपा एमालेका नेता महेश बर्तौलाले राज्य विरुद्धको अपराधमा गृहमन्त्री ओमप्रकाश अर्याललाई गिरफ्तार गरिनुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उनले शान्तिपूर्ण जेनजी आन्दोलनमा सुनियोजित घुसपैठ गरी शान्ति भङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मचाउने कामका स्टेकहोल्डर गृहमन्त्री अर्याल नै भएको उनको आरोप छ। राष्ट्रिय सम्पदाहरू, व्यक्तिका घर र व्यावसायिक भवन तोडफोड गरी लुटपाट मचाउने कामका लागि उनी प्रायोजित उत्प्रेरक भएको पनि उनको आरोप छ। भदौ 23 र 24 गते भएको प्रदर्शनमा घुसपैठ गरेकै कारण उनले सजिलै गृहमन्त्री पद पाएको र फौजदारी प्रकरणमा संलग्न दोषीहरूलाई कानुनी कारबाही गर्न नदिएको दावी बर्तौलाको छ। महेश बर्तौलाले सामाजिक सञ्जालमा लेखेका छन्, राज्य विरुद्धको अपराधमा अहिलेका गृहमन्त्रीलाई तत्काल गिरफ्तार गरिनुपर्दछ। प्रहरीबाट लुटिएका हतियारहरू, बन्दुक र गोली कहाँ र कोसँग छ भन्ने सूचना र जानकारी अहिलेका गृहमन्त्रीलाई 100% रहेको हुनुपर्दछ। किनभने भ्रष्टाचारको अन्त्य र सुशासनको जायज मागहरूसहित जेनेरेसन जेडले गरेको शान्तिपूर्ण आन्दोलनभित्र सुनियोजित घुसपैठ गरी शान्ति भङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मचाउने कामको यिनी 24 क्यारेटका स्टेकहोल्डर हुन्। हाम्रो इतिहास, सम्पदा र दस्तावेजहरू छानी छानी नष्ट गर्ने, व्यक्तिका घरहरू, व्यावसायिक भवनहरू तोडफोड, आगजनी र लुटपाट गर्न लगाउने कामका उनी प्रायोजित उत्प्रेरक समेत हुन्। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, अख्तियार भवन र प्रहरी चौकीहरू लगायतमा आगो लगाएर ध्वस्त बनाउन नेपाल राष्ट्रका विरुद्ध परिचालित र निर्देशित मतियार पनि हुन् यिनी। शुद्ध नेपाली जेन्जीहरूले पनि यो कुरा बुझ्नु कि शान्तिपूर्ण आन्दोलनभित्र उनको घुसपैठको यही नाता सम्बन्ध रहेकै कारण उनले थोरै पनि मेहनत नगरिकनै गृहमन्त्री पद सजिलै हत्याउन सफल भए र शपथ ग्रहण लगत्तै माथि उल्लेखित फौजदारी अपराध प्रकरणहरूमा संलग्न दोषी र अपराधीहरूलाई पर्याप्त प्रमाणहरू रहँदा रहँदै पनि कानुनी कारबाही नगर्न लिखित निर्देशन नै दिए, जसका कारण अहिले मुलुकमा अराजकता, दण्डहीनता र जघन्य प्रकृतिका आपराधिक घटनाहरू ह्वात्तै बढेर गएको छ। त्यसैले सतहमा उद्घाटित यी सबै गम्भीर तथ्यहरूका आधारमा देशलाई भयानक क्षति र शोकमा डुबाउने योजनाकारका रूपमा रहेका अहिलेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरी राज्य विरुद्धको अपराधमा तत्काल गिरफ्तार गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइनु पर्दछ।
आफूले कमाएर हो दाइ, के भन्नुहुन्छ?
अगुवाहरूले भन्नुभयो हुनाले मैले विशेष रूपमा सम्झाउनै पर्छ यो कुरा। त्यो देखिसकेपछि मान्छेमा एक किसिमको आक्रोश आउँदो रहेछ। त्यसकारणले यी कुराहरूले पनि ठुलो असर गर्छ। यो ओरिएन्टेसनको कुरा हो। एउटामा अनुभूति भयो भने यही प्रकृतिका सबै विषयमा पक्कै मान्छेले चित्त दुखाइरह होलान् आम नागरिकले भन्ने कुराको अनुभूति स्वतः हुन्छ। त्यसकारणले यी कुराहरू मैले यहाँहरूलाई राख्न चाहेँ। अर्को कुरा मैले तत्कालको कुरालाई मैले थोरै टाइम दिन मिल्छ नि हजुर। मैले अब निरन्तर मेरो सङ्गत अहिले जो यो जेनजी जेनेरेसनको साथीहरू, अभियन्ता साथीहरू, आन्दोलनमा रहनुभएका साथीहरू, पीडित साथीहरू, पीडित परिवारको साथीहरूसँग रहेर मैले यो पछिल्लो हप्ता निकै चाहिँ मैले धेरैचोटि संवाद गरिरहेको छु। यसलाई चाहिँ हामीले सबैभन्दा केन्द्रबिन्दुमा आजको दिनमा स्थिति सामान्यकरणमा जानको लागि प्रारम्भ बिन्दु चाहिँ यही नै हो। अहिले जहाँ केही कमी कमजोरी भयो भनेर दिनदिनै आक्रोश हामीले बेहोर्नु परिरहेको छ। अलिकन इनिसिएसन लिँदा बित्तिकै हुने कुराहरू पनि रोकिएर बसेको हामीले अहिले त्यो थाहा पाउँदैछौँ। खास गरेर जसको अब शव छ, अब शवलाई पनि व्यवस्थापन गर्न नपाउने, दाह संस्कार गर्न नपाउने परिस्थिति, नपाइरहेको परिस्थिति भनेको र त्यो बेलाको आक्रोश भनेको एकदम स्वाभाविक हो। त्यस्तो खालको आक्रोश देखेको छ। जो घाइते हुनुहुन्छ, घाइतेको पनि त्यही अवस्था छ। अब यसमा चाहिँ अहिले तत्काल चाहिँ सबैभन्दा पहिलो प्राथमिकताको रूपमा जसको मृत्यु भयो शवको व्यवस्थापन गर्नुपर्छ, उहाँको परिवारलाई के के सहयोग गर्नुपर्ने हो गर्नुपर्छ, घाइतेहरूको त उपचारै गर्नु पर्यो, घाइतेलाई कुर्ने हुनुहुन्छ उहाँहरूको सम्बन्धमा त्यही अनुसार गर्नु पर्यो। उहाँहरूलाई राज्यले चाहिँ शहीद घोषणा गरिसकेको छ हिजोको मन्त्री परिषदको बैठकले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ मन्त्री परिषदले अब शहीद घोषणा गरिसकेको छ, क्षतिपूर्ति दिने भनिसकेको छ। अब शहीद घोषणा गरिसकेपछि त त्यही अनुसारको मान पनि दिनु पर्यो, सम्मान पनि दिनु पर्यो। त्यसमा आज हामीले त्यसमा पनि केही प्रक्रिया अगाडि बढाइसकेका छौँ। कस्तो खालको सम्मान दिने, अब क्याबिनेटमा लगेर दिने कुरा, शोक दिवस मनाउने कुरा, अब यी सबै कुराले हेर्दाखेरि के हो भने राज्यले चाहिँ पीडितलाई र उहाँहरू सरिक भएर गरेको जनविद्रोहलाई पुरापुर रूपमा देशको राष्ट्रपति संस्थादेखि लिएर सबैले यसलाई स्वीकारिसकेको अवस्था भए हुनाले यो कुरा सबैलाई अनुभूति गराउनुपर्छ। किन भन्दा हामी हरेकचोटि जनआन्दोलन सफल भएपछिको ट्रान्जिसन र त्यसपछिको अवस्थामा चाहिँ यो खालको भाष्यमा केन्द्रित भएका हुन्छौँ। विगतमा पनि त्यही हो, अहिले पनि त्यही हो। त्यस कारणले युद्ध हुन्छ, युद्धको कानुन आखिर रुल अफ ल हमेसा हुन्छ। युद्ध छ भने युद्धको कानुन हुन्छ। अब यहाँ सुरक्षा क्षेत्रकै सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, थाहा छ हामीले यो पढ्दै आएको, यो चाहिँ अभ्यास गर्दै आएको कुरा हो। अब कहीँ चाहिँ विद्रोह छ भने विद्रोहको पनि आफ्नो कानुन हुन्छ, त्यसका पनि लिमिटेसन हुन्छन्, कति गर्न पाउने नपाउने भन्ने कुराहरू हुन्छन्। त्यसको पनि त्यो स्थिति सामान्यीकरण गर्दै फेरि रुल अफ ललाई फेरि हामीले जहाँ ब्रेकडाउन भएको छ फेरि हामीले पुनर्स्थापना गर्नको लागि जहाँ चाहिँ अधिक बल प्रयोग भएको छ, जहाँ चाहिँ दुरुपयोग भएको छ आफ्नो अधिकारको या स्वतन्त्रताको, त्यसको पनि जाँचबुझ हुनैपर्छ, निष्पक्ष रूपमा जाँचबुझ हुनैपर्छ। यी कुराहरूलाई पनि यो गर्नु पर्दैन भनेर हामीले फेरि यसलाई अवरुद्ध गर्न सक्दैनौँ, यो गर्नै पर्छ। हाम्रै छोराछोरी समानका चाहिँ व्यक्तिहरू मारिनु भएको छ, अरू पनि मारिनु भएको छ, धनजनमा क्षति भएको छ। यसलाई हामी सबैले चाहिँ मिलेर सम्बोधन गर्नै पर्छ। त्यस कारणले मैले यी सबै विषयलाई अब मूर्त रूपमा सम्बोधन गर्ने भनेको फेरि पनि प्रोफेसनल वर्गले नै हो, राज्यका संयन्त्रले नै हो। अब यसमा हामी सबै मिलेर गरौँ। मैले मेरो स्तरबाट खास गरेर राजनीतिक तहमा वातावरण बनाइदिनु पर्ने कुरामा मैले चाहिँ प्रयास गर्छु। एउटा नीति, एउटा निर्देशनको त्यो विषयवस्तुमा मैले अझै बढी जानकारी लिएर अझै स्पष्टतापूर्वक मैले केही योगदान गर्छु मन्त्रालयको मन्त्रीको स्तरमा र क्याबिनेटको स्तरमा पनि। र जब त्यो निर्णय हुन्छ भने त्यसलाई तत्कालको तत्काल कार्यान्वयन गरेर सुशासनको जुन मान्यता हो, एकदम इफिसियन्सी चाहिन्छ। अब हामीले सबैलाई अपडेटेड गर्नै पर्छ, किन भन्दा नयाँ नयाँ पुस्ताले नत्र हामीलाई छोड्दै जान्छ, फ्रस्ट्रेसन हुँदै जान्छ। सत्ता चाहिँ लिएर बस्ने, पद चाहिँ लिएर बस्ने, तर इफिसियन्सी नहुने भइसकेपछि त्यहाँ पनि फ्रस्ट्रेसन हुन्छ। खालि करप्सन मात्रैको कुरा होइन, अरू पनि कुराहरू हुन्छ। सुशासन भनेको करप्सन नहुनु मात्रै होइन, अरू इफिसियन्सीका कुराहरू, पारदर्शिताका कुराहरू, धेरै कुराहरू त्यो आउँछ। त्यस कारणले यो परिस्थितिलाई हामीले स्वीकार गरेर अगाडि बढ्दाखेरि हाम्रो देश, हाम्रो समाज, हामी प्रत्येक व्यक्ति सबैलाई चाहिँ भलो हुन्छ भन्ने लाग्छ। अब गृह प्रशासनले त त्यही नै गर्ने हो, हामीले शान्ति सुरक्षा दिने हो, सुशासनका आधारहरू बनाइदिने हो। बाँकी त अरू मन्त्रालयहरू, अरू क्षेत्रहरू, प्राइभेट सेक्टर, सामाजिक निजी क्षेत्र, सामाजिक क्षेत्रदेखि लिएर अरू राज्यका अरू अङ्ग प्रत्यङ्गहरूले काम गर्न थाल्छन्, प्रतिभाहरू प्रकट हुँदै जान्छन्। जब प्रतिभाहरू प्रकट हुन्छन् त्यसपछि समृद्धि भन्ने कुरा बाई डिफल्ट हो, हामीले अरू केही सोच्नै पर्दैन, संसारमा त्यसरी नै भएको देखिन्छ। हामीले यो कुरालाई मैले आफूलाई लागेको कुरा हो, सायद म विषयवस्तुभित्रै छु होला। म यति भन्दै मैले तत्कालको लागि के गर्न सकिन्छ, मैले खास गरेर मैले कुनै इन्टरभ्यूमा पनि भनेको थिएँ, साह्रै चित्त दुख्ने त्यो चाहिँ जेब्रा क्रसमै मान्छे ठोकिएको कुराहरू, जेब्रा क्रसमै गाडीले चाहिँ सवारीको गाडीले ओभरटेक गर्ने, लेन नमान्ने अथवा साइरन अत्यधिक बढाउने कि ताकि मान्छेहरूले मन पराइरहेको छैन भन्ने कुरा पनि थाहा हुन्छ। त्यस कारणले यसको पनि केही पुनर्विचार गर्नुपर्छ कि हजुरहरूको त एउटा प्रोटोकल होला, मापदण्ड होला, तर त्यसैमा पनि केही सिचुएसनल कुराहरू हुन्छ भने त्यो केही स्वविवेक पो पाउनुहुन्छ कि जसले ड्राइभ गरिरहनु भएको छ उहाँले, होइन, यस्तो अवस्थामा नगर्नु उचित छ भनेर, होइन। अब कहिलेकाहीँ सुरक्षाको आफ्नो रिक्वायरमेन्ट होला, ठिक छ। यी कुराहरूलाई मैले चाहिँ फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। यसमा अरू केही प्राविधिक पक्ष छन् भने म पनि केही मद्दत गर्ने क्षेत्र छ भने म पनि गरौँला। यी तत्काल देखिएका कुराहरू यिनीहरू भएको हुनाले मैले ध्यान आकर्षण गरेँ।